ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल पौष 16 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 16 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 31 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पुष कृष्ण पक्ष थिल्लागा प्रतिपदा तिथि बिहान 9:19 सम्म, त्यसपछि द्वितीया पुनर्वसु नक्षत्र साँझ 8:12 सम्म, त्यसपछि तिष्य नक्षत्र रहनेछ। इन्द्रयोग अपराह्न 3:45 सम्म, त्यसपछि वैधृति योग रहनेछ। सुरुमा तैतिलकरण 9:24 सम्म, त्यसपछि कौलवकरण बिहान 9:19 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो 2:02 सम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा हुनेछ। धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वासुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 2:02 सम्म मिथुन राशि, त्यसपछि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 सूर्यास्त साँझ 5:18 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज कोकाकोशी सङ्गम मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:26 देखि दिउँसो 2:44 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:55 देखि बिहान 8:13 सम्म रहनेछ। कालबार बेला दिउँसो 2:44 देखि दिउँसो 4:02 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:49 देखि दिउँसो 12:07 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:26 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:02 देखि दिउँसो 5:17 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मका लागि भने दिन सकारात्मक बन्न सक्छ। तपाईले मेहनत गरे अनुसार काम कार्यको क्षेत्रमा सफलता नै मिल्न सक्ने दिन रहेको हुँदा काम कार्यको क्षेत्रमा उत्साहित बनेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको मेहनतले गर्दा राम्रो कामहरू सम्पादन पनि हुन सक्छन्। दिउँसो 2 बजेसम्मको समय कर्म अनुसार प्रतिफल मिल्दै जान सक्ने दिन रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। कृषि पशुधनको क्षेत्रमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन हो भने आज सामाजिक जीवन पनि राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारमा पनि बिहानको समयमा केही महसुस गर्न सक्ने समय रहेको छ भने आज बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि राम्रो नै रहेको छ। आज परिवार बन्धुबान्धवसँगको सम्बन्धमा दिउँसो 2 बजेसम्मको समय भने सकारात्मक नै बन्न सक्छ। तर 2 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको मन अस्थिर चञ्चल रहन सक्छ। निर्णय गर्न दोधारपनहरू आउन सक्छ र काम कार्यको क्षेत्रमा पनि त्यति राम्रो देखिँदैन। पारिवारिक जीवन र प्रेम सम्बन्धमा साँझको समय त्यति राम्रो देखिँदैन। आज नकारात्मक असरहरू पर्न सक्छ। मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। यी कुरामा ध्यान दिएर बढ्नुहोला। आजका लागि सकारात्मक सोच लिएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव लम्बोदर ओम लम्बोदराय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। आज तपाईको काम कार्यको पक्षमा तपाईको आफ्नै कमी कमजोरीले गर्दाखेरि अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। मन अस्थिर रहन सक्छ, स्थिर भएर बढ्ने कोसिस गर्नुपर्ने हुन्छ। तपाईको बोलीले गर्दा कार्यलाई विवादतिर धकेल्न सक्छ। बोलीमा संयमता अपनाउनु पर्नेछ। आज पहिले गरेका काम कार्यको प्रतिफल सामान्य रूपमा मिल्न सक्ने दिन रहेको छ भने धेरै मनमा कल्पनाहरू खेलाउनुभन्दा व्यवहारिक भएर निरन्तर काम कार्यमा प्रयास गर्नु राम्रो हुनेछ। आजको कामको परिणामले भोलिको दिनलाई तपाईलाई केही सहयोग पुग्न सक्ने दिन रहेको हुँदा सकारात्मक सोच लिएर बढ्नुपर्नेछ भने आज व्यवसायी वर्गहरूका लागि दिउँसो 2 बजेसम्मको समय त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने दिउँसो 2 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र काम कार्यको पक्ष सुधार हुँदै जान सक्ने दिन हो भने व्यावसायिक पक्षमा पनि साँझको समय सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय रहेको छ र पारिवारिक जीवनमा पनि सकारात्मक भावनाहरू सेयर हुन सक्ने दिन रहेको छ भने साथ सहयोगको भावना रहनेछ। प्रेम र वैवाहिक सम्बन्ध कसिलो हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्छ, पढाइप्रति रुचि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्षमा पनि सकारात्मक हुँदै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव श्रीदेवी। ओम श्री देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मका लागि भने समय सकारात्मक नै रहनेछ। आज भाग्यमा निर्भर हुनुभन्दा तपाईले आफ्नो कर्म क्षेत्रमा डटेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज काम गर्ने कर्मचारी वर्गहरूका लागि भने मेहनत अनुसार उपलब्धि मिल्दै जान सक्ने दिन हो भने आज भोलिका लागि अवसरहरूको खोजी गर्ने समय रहेको छ। सामान्य दौडधुप भने हुन सक्छ। आज तात्कालिक फाइदा ठूलो भने नहुन सक्छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर अग्रसर हुने प्रयास गर्नु तपाईका लागि सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बिहानको समय मेहनत अनुसार तपाईको लागि आर्थिक पक्ष, आम्दानी पक्ष राम्रो नै हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवन पनि राम्रो नै बन्न सक्छ र विद्यार्थी वर्गहरूका लागि पनि बिहानको समय राम्रो रहेको छ। आज दिउँसो 2 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि थोरै संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनु पर्नेछ भने मन थोरै अस्थिर चञ्चल रहन सक्छ। ऋण लेनदेन कारोबारको विषयमा विशेष सजग रहेर अगाडि बढ्नुपर्ने हुनेछ भने पारिवारिक जीवनमा समझदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्नेछ। प्रेम सम्बन्ध पनि त्यति राम्रो नहोला। स्वास्थ्य पक्षमा विशेष खानपानमा ध्यान दिएर बढ्नुपर्नेछ। साँझको समय त्यति राम्रो छैन। सजग रहेर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव अञ्जनी पुत्र। ओम अञ्जनी पुत्राय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिउँसो 2 बजेसम्मको समय भने तपाईका लागि त्यति राम्रो देखिँदैन। शरीरमा आलस्यता छाउन सक्छ, काम गर्ने जोस जाँगरमा कमी आउन सक्छ, तपाई आफैमा केही निराशापनहरू रहन सक्छ। काम कार्यको पक्षमा तपाईले जोस जाँगरका साथ अगाडि बढ्न गाह्रो अवस्था देखिन्छ। आज कर्मचारी वर्गहरूका शारीरिक थकानले गर्दा कार्यप्रतिको इच्छा शक्ति घट्न सक्ने दिन हो भने आज काम कार्यको पक्षमा तपाईका आफ्नै सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। अरूले काम कार्यको क्षेत्रमा औँला उठाउन सक्छन्, अपजसहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी कुरामा तपाईले धेरै सजग रहेर बढ्नुपर्नेछ भने आज दिउँसो 2 बजेसम्मको समय तपाईले धेरै ठुलो सपना बुन्नुभन्दा गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज सानातिना समस्याहरूले दिन अल्झाउन पनि सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा बिहानको समय त्यति राम्रो देखिँदैन, तर दिउँसो 2 बजे पछिको समय भने तपाईको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने, व्यापार व्यवसायको क्षेत्रमा साँझको समय सकारात्मक बन्न सक्ने, पारिवारिक जीवनमा साथ सहयोगको भावना रहन सक्ने, प्रेम जीवनमा वैवाहिक सम्बन्धमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि सकारात्मक सोचले गर्दा अध्ययन पक्ष पनि राम्रो बन्दै जान सक्ने समय रहेको छ। साँझको समयपछि तपाईको दिन राम्रो बन्न सक्छ, स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन हो भने आजका लागि समग्रमा दिउँसोको समय सजग रहनुहोस्। 2 बजेपछिको समय राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय भने तपाईका लागि सकारात्मक नै देखिन्छ। घरायसी अधुरा अपुरा काम र अफिसियल अपुरा कामहरू पनि पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि आँटे अनुसारका काममा सफलता पाउन सक्ने दिन हो। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बुन्न सक्ने दिन रहेको छ भने सहकर्मी र शुभचिन्तकहरूबाट साथ सहयोगको भावना रहनेछ। आज सोचेका काममा अग्रसर हुन सकिन्छ। तपाईको प्रयासले थोरै समयमा कार्यहरू समापन हुँदै अगाडि बढ्न सक्ने दिन हो भने दिउँसो 2 बजेको सम्मको समय सांस्कृतिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। रुचि बढ्नेछ भने कृषि पशु कार्य राम्रो नै देखिन्छ। आज दिउँसो 2 बजे पछिको समय भने तपाईका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा साँझको समय गडबडी रहन सक्छ र तपाईको ऋण लेनदेन कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने आज पारिवारिक जीवनमा साँझको समय भलाकुसारी हुँदै गर्दा त्यति राम्रो सम्बन्ध नरहन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य अबुझपनहरू आइपर्न सक्छन्, त्यति राम्रो छैन। मन अस्थिर खिन्न रहन सक्छ र स्वास्थ्य पक्षमा पनि विशेष ध्यान दिएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि एकाग्रतामा कमी आउन सक्छ। यी कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने हुन्छ भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर हेर्दा आजको दिन समग्रमा राम्रो नै देखिन्छ। तपाईको सानो प्रयासले केही राम्रो प्रतिफल पाउन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि सरकारीजन्य कामकाजको क्षेत्रमा राम्रो रहन सक्ने दिन रहेको छ। आज योजनाहरूलाई साकार पार्न सक्ने समय रहेको छ भने आज केही लाभदायी समय रहेको छ। कार्य सफलताले मन आनन्दित बनाउन सक्छ। आज दिगो अवसरलाई पहिल्याउन सके फाइदै फाइदा मिल्न सक्ने दिन पनि हो भने काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। तपाईँ आफैबाट उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ भने आज दिउँसो 2 बजे पछिको समय पनि तपाईका लागि भने सकारात्मक नै देखिन्छ। राजनीति र सामाजिक जीवन सफल बन्दै बढ्न सक्ने दिन हो भने कृषि चौपाया दौपायको क्षेत्रमा राम्रो नै देखिन्छ। कार्यहरूलाई तपाईले समयमै समापन गर्न सक्ने समय रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्रहरू सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ भने आज दैनिकी आय इन्कम बढ्दै जान सक्ने दिन हो। व्यवसायको पक्षमा साँझ बिहानको समय मेहनत गरेर बढ्नु भएमा सफलता मिल्न सक्ने दिन हो भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईको विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष सकारात्मक बन्न सक्छ, जोस जाँगर रहन सक्छ। अध्ययन पक्षमा पनि राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। आज काम कार्यको पक्षमा तपाईँले काम गर्दा गर्दै पनि अरूले औला उठाउने ठाउँ रहन सक्छ। काम कार्यमा अरूले अब्जसहरू लगाउन सक्छन्। कामको जस प्राप्त नहुन सक्छ र तपाईँले आज गर्दै गरेको काम कार्यको पक्षमा वा आफ्नो योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज सानो गल्तीको परिणाम ठुलो बन्दिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। दिउँसो 2 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। आज काम कार्यमा वातावरण सहज बनाउने कोसिस गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। सहकर्मीहरूबाट साथ सहयोग नमिल्न सक्छ र पनि आज धर्म र सेवामूलक काम कार्यले तपाईँको मनलाई भने आनन्दित बनाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने बिहानको समय आज त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आम्दानीले व्यवहार चल्न सक्छ तर ठूलो प्रतिफल हात नलाग्न सक्छ। यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने आज 2 बजे पछिको समय सकारात्मक हुँदै जान सक्ने, काम करियर र तपाईँको व्यवसायको क्षेत्रमा सुधार हुँदै जान सक्ने समय हो भने आज पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोगको भावना रहन सक्छ। साँझको समय आफ्नो परिवारसँग वा भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सुधारोन्मुख देखिन्छ र विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष सकारात्मक हुँदै जान सक्ने दिन रहेको छ भने स्वास्थ्यमा तनावहरू घट्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन र दिउँसो 2 बजे पछिको समय भने सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। 2 बजेसम्मका लागि भने तपाईँले आफ्नो काम कार्यको पक्षमा सजग रहेर मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने काम कार्यको पक्षमा तपाईँले सहकर्मीहरूबाट र साथीभाइहरूबाट साथ सहयोगको भावना लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। थोरै बोलीमा संयमता अपनाउनु पर्नेछ भने रिस आवेगलाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि मध्यम समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि ऋण लेनदेन कारोबारहरूमा विशेष सजग रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज कारोबार गर्दै गर्दा अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो देखिँदैन। काम कार्यको पक्षमा सजग रहेर बढ्नुहोला। दिउँसो 2 बजे पछिको समय भने तपाईँको दिन सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। काम कार्यको पक्षमा केही सुधार हुँदै जान सक्ने दिन हो भने व्यवसायको पक्षमा साँझको समय केही सुधार आउन सक्नेछ भने मन केही खुसी रहन सक्नेछ भने परिवार आफन्तसँगको सम्बन्धमा पनि सुधार हुनेछ र राम्रो भलाकुसारी हुन सक्ने, साथ सहयोग जुट्न सक्ने दिन पनि हो भने प्रेम र वैवाहिक सम्बन्ध कसिलोपनको महसुस गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि तपाईँको नकारात्मक भावनाहरू हट्न सक्ने र केही जोस जागर बढ्न सक्ने दिन रहेको छ। साँझको समयबाट राम्रो हुँदै जान सक्छ र स्वास्थ्य पक्ष पनि सबल हुँदै जान सक्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव महाकाल। ओम महाकालाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि दिउँसो 2 बजेसम्मको समय दिन सकारात्मक नै बन्नेछ। आज गरेको काम कार्यमा सफलता पाउन सक्ने, मनमा केही खुसी महसुस गर्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा केही सहज वातावरण बन्न सक्छ। चुनौतीहरू केही हट्दै जान सक्ने दिन पनि हो भने कार्यभारमा केही सहज महसुस गर्न सक्ने र दिनलाई केही खुसी बनाउन सक्ने समय पनि।
रहेको छ भने गरेको काम कार्यको पक्षमा प्रतिफल राम्रो नै पाउन सक्ने दिन हो। सहयोगीबाट पनि केही साथ सहयोगको भावना रहन सक्छ र केही राम्रा कामहरू तपाईबाट सम्पादन पनि हुन सक्छ भने केही मान सम्मानको क्षेत्रमा अगाडि पनि बढ्न सक्ने दिन रहेको छ भने बिहानको समय व्यवसायी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने, मुनाफा पनि पाउन सक्ने दिन रहेको छ भने आज दिउँसो 2 बजे पछिको समय भने तपाईका लागि त्यति राम्रो छैन। काम कार्यको पक्षमा केही बाधा चुनौतीहरू आइपर्न सक्छन्। व्यवसायको पक्षमा कारोबार ऋण लेनदेनले गर्दाखेरि केही तनावहरू आइपर्न सक्छ र तपाईको दिन केही खराब बन्दै जान सक्ने समय रहेको छ। मानसिक अस्थिरता पनि बढ्न सक्ने दिन रहेको छ भने यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा पनि केही नकारात्मक असर पर्न सक्छ र प्रेम र वैवाहिक सम्बन्धमा केही खल्लोपनको महसुस हुन सक्छ। साँझको समय त्यति राम्रो छैन। तपाईले यी कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गहरूको लागि अलि बढी मेहनत गर्नुपर्नेछ, एकाग्रतामा बढी ध्यान दिनुपर्नेछ भने स्वास्थ्यमा खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव धनलक्ष्मी, ओम धनलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय सामान्य देखिन्छ भने दिउँसो 2 बजेसम्मको समय थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। रिस आवेगले गर्दा केही तपाईको झैझगडामा पनि फस्न सकिन्छ, वाद विवादतिर कार्य अगाडि बढ्न सक्छ। यी कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ र थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा दिन राम्रो बनाउन सकिन्छ। कर्मचारी वर्गहरूका लागि जोस जागर रहन सक्छ, कार्यप्रतिको रुचि पनि हुनेछ र मेहनत अनुसार प्रतिफल पनि राम्रो नै मिल्नेछ भने आज कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा भाग लिँदै हुनुहुन्छ भने सफलता पनि मिल्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बिहानको समय मेहनत अनुसार तपाईको लागि मुनाफा पनि मिल्न सक्ने दिन हो भने प्रशंसनीय कामहरू सम्पादन पनि हुन सक्छन् र दिउँसो 2 बजे पछिको समय भने तपाईका लागि सकारात्मक बन्न सक्छ। आज केही मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। साँझको समय साथीभाइसँग जमघट र रमाइलो पनि हुन सक्ने दिन हो भने पारिवारिक जीवनमा सुमधुरतापन आउन सक्छ। आज भेटघाटको अवसर प्राप्त हुन सक्ने र मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यको पक्ष पनि राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि साँझको समय अध्ययनमा रुचि, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने र स्वास्थ्य पक्ष सबल हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईले थोरै बिहानको समयमा ध्यान दिनुभएमा राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय तपाईका लागि त्यति राम्रो छैन। आज तपाईको मेहनतले मात्र दिनचर्या सकारात्मक बन्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि मन अस्थिर चञ्चल रहन सक्छ। दिउँसो 2 बजेसम्मको समय केही काम कार्यको पक्षमा समस्याहरू निम्तिन पनि सक्छ। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। नसोचिकन अरूलाई विश्वास गर्नु हानिकारक पनि बन्न सक्छ। यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ भने आर्थिक समस्याले काम कार्यको प्रतिको रुचि घट्न सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा सही व्यवस्थापन नबनिदिन सक्छ। बिहानको समय यी कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज दिउँसो 2 बजे पछिको समय भने तपाईका लागि दिन केही सकारात्मक बन्न सक्ने समय रहेको छ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ र पनि काम कार्यको क्षेत्रमा केही सुधार आउन सक्ने, केही जोस जाँगर बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा साँझको समय मेहनत गर्दै बढ्नुभएमा प्रतिफल राम्रो नै बन्न सक्छ। मन केही खुसी रहन सक्छ। परिवार आफन्तसँग नजिकपन बढ्न सक्ने र साथ सहयोगको भावना रहन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन, साथ सहयोग र कसिलोपनको महसुस हुन सक्छ। आज राम्रो भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि साँझको समय पढाइप्रति सकारात्मक सोच बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष पनि स्वस्थ खानपानले गर्दा सकारात्मक हुँदै जान सक्ने दिन हो। आजका लागि मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव भूदेवी ओम भूदेव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2 बजेसम्मको समय त्यति राम्रो छैन, सामान्य दिन रहेको छ। लगनशीलताले मात्र काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने विश्वास दिनेहरूबाट नै धोका हुन सक्छ। यी कुरामा ध्यान दिनुहोला। दिउँसो 2 बजेसम्मको समय त्यति राम्रो छैन। आज पार्टनरसिप काम केही झन्झटिलो बन्न सक्छ भने तपाईँको व्यक्तिगत निजी कार्यमा निरन्तर धैर्य भएर लगनशील भएर बढ्नुभएमा केही सफलता भने मिल्न सक्ने दिन हो। आज निर्णय गर्ने कुराहरूमा केही दोधारपन रहन सक्छ। यो कुराले तपाईँलाई घाटामा ल्याउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। हतारमा निर्णय पनि कुनै कुराको नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि भने बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा चल्न सक्ने दिन हो। बिहानको समयमा यी कुरामा तपाईँले मेहनत गरेर बढ्नुपर्नेछ। सहकर्मीहरूबाट साथीभाइबाट साथ सहयोग लिनका लागि आफूले पनि साथ सहयोग दिने बानी गर्दै जानु राम्रो हुनेछ। दिउँसो 2 बजे पछिको समय भने दिन सकारात्मक बन्दै जान सक्ने, काम कार्यको पक्षमा केही सुधार आउन सक्ने, व्यवसायको क्षेत्रमा साँझको समय केही राम्रो हुन सक्ने दिन हो भने आफन्त परिवार साथ सहयोगको भावना रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काप्रतिको अबुझपनको भावना हट्दै जान सक्ने र सुमधुर सम्बन्ध बन्दै जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्छ, गुरुजनहरूबाट साथ सहयोग जुट्न सक्छ। पढाइ सकारात्मक बन्दै जान सक्ने, मन केही स्थिर रहन सक्छ र स्वास्थ्य पक्ष पनि सबल हुँदै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव कालिका देवी ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।